दुर्गा प्रसाईसित सरकार डराएको कारणले थुनो कति दिन थुन्छ र? दुर्गा प्रसाईलाई अन्याय गर्दैछ। हरेक सहकारीमा एकैचोटि अनुसन्धान हुँदैछ। सत्ता जोगाउनको लागि दुर्गा प्रसाई उप अन्यायपूर्ण तरिकाले यो मुद्दा चलाइँदैछ। मुद्दाको ग्राभिटी छैन, मुद्दामा कुनै दम छैन भन्ने कुरो त हिजो 40,000 धरोटीमा छोडेका कारणले देखियो। ए भट्टजार गरे पैसा फलानु ठाउँमा छ भने त्यो होइन भन्ने हो भने त आयोग बनाएर होइन भन्ने प्रमाणित गर्नु पर्यो नि त। यो सरकारको नालायकीपन हो। हेर्नुहोस् त युनिभर्सिटीको हालत कहाँ पुर्याए। अहिले जति थुनेको छ दुर्गा प्रसाई झन् बढी नेता हुँदैछ। नेपालको सरकार त मुगलिनका भात पसल भए। सबभन्दा ठुलो सङ्कट आर्थिक सङ्कट आउँदैछ। 6-8 महिना पछाडि यिनीहरूले देश चलाउन नसकेर आफै हात उठाएर भाग्छन्। यो त प्रचण्डले फ्याँक्ने काम हो। अब दुर्गा प्रसाई पनि सिस्टमबाट हिँडे त यो समस्या हुँदैन त उनको पनि। वान म्यान सो बनाएर नहिँड न भनेर मैले पनि धेरैचोटि भने। प्रचण्डले बोल्ने बित्तिकै रविलाई सहकारी ठगबाट उन्मुक्ति त हुँदैन। देशलाई लुट्न आएका, देशलाई जुन चाहिँ तपाईँको तमाम चाहिँ भड्कारामा हाल्न आएका त्यो आयोजना बन्यो भनेदेखि त नेपाललाई त धेरै फाइदा हुन्थ्यो। अब यो चाहिँ अन्डर करेन्ट पाक्दैछ, कुन दिन अब यो माथि प्रकट हुन्छ। केही छ त नेपालमा? हुँदै हुँदै भएका युनिभर्सिटीका जग्गा 2-3 हजार रोपनी चाहिँ यिनीहरूले हिनामिना गरेका छन्। प्रधानमन्त्री खान धेरै मान्छे बसेका छन्, देशका लागि होइन आफ्ना लागि गर्ने मान्छे छन् यहाँ। तिमी सिस्टमबाट हिँडेन। अब यी अरू यी जुन पूर्व पञ्चायतका त कुरै छोडिदिनुहोस्, यी च्याङ्गे थापेर बसेका मान्छे हुन्। अब यो के हो भने लुटेराको ग्रुप हो यो। अनि काङ्ग्रेसको भनाइ के हो त? ऋण चाहिँ लिन, त्यससित पश्चिमासित चाहिँ ऋण लिन पाइने, चाइनासित ऋण लिन नपाइने। यो सरकारको आयु सकियो। संसारलाई पुग्ने किबी नेपालमा फल्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
परिवर्तन यो अवस्था रहँदैन, ओली चीनबाट आएपछि सरकार, ओली सरकार ढल्छ, गठबन्धन टुट्छ जस्ता धेरै खालका विश्लेषण, तर्क वितर्क, आलोचनाहरू भएका थिए नेपाली राजनीतिमा। तर अहिले आएर चाहिँ सुशासन सुरु भयो, यो सरकारले राम्रो काम गरिरहेको छ, यसका विरुद्ध कुनै आवाज उठाउनु हुँदैन भने जस्तो एउटा एक खालको शान्त परिस्थिति जस्तो अहिले बन्न पुगेको छ एकाएक। यो देखाइमा यस्तो हो कि साँच्चै परिस्थिति सुध्रिँदै गएको हो? हिजोका तर्क वितर्क विश्लेषण आलोचनाहरूले किन काम गरिराखेको छैन र आजको अबको राजनीतिक परिस्थिति कस्तो देख्दै हुनुहुन्छ बालकृष्ण सर, के हो यो बताइदिनु।
अब यो मुर्दा शान्ति भन्छ नि, यो बत्ती पनि निम्ने बेलामा हुलुक्क राम्रो बल्छ अरे, त्यसपछि निप्छ। अब मान्छे पनि मर्ने बेलामा अब चाहिँ ठिक भयो भनेर एकदम उज्यालो भएर आउँछ अरे, अनि त्यसपछि चाहिँ फुसुक्क भएर जान्छ। अब यो के हो भने सबभन्दा ठुलो सङ्कट आर्थिक सङ्कट आउँदैछ। सरकारसँग कर्मचारीलाई तलब भत्ता खुवाउने पैसा छैन। शिक्षकहरूले 6 महिनादेखिको तलब पाउन सकेका छैनन् भन्ने म सुन्दैछु। र अर्को सङ्कट यो तपाईँको निर्माण व्यवसायको पैसा दिएको छैन, अनुदानको पैसा दिएको छैन र यति बढी सङ्कटमा आर्थिक रूपले जाँदैछ। अब केही मानिसको तर्क त के छ भने 6-8 महिना पछाडि यिनीहरूले देश चलाउन नसकेर आफै हात उठाएर भाग्छन्। त्यो तर्क पनि छ केही मान्छेको आर्थिक कारणले। अब देशभरिका जमिन बाँझा छन्, कोही खेतीबाली गर्दैन, युवा शक्ति नेपालमा छैन, टोटल रेस्टुरा बन्द छन्, सहरका घर खाली छन्। आर्थिक गतिविधि भयो भने न सरकारले पनि कर पाउँछ, आर्थिक गतिविधि नै छैन, सडक खाली देखिन्छ, मान्छे छैनन्। त्यसैले यो चाहिँ तपाईँको यो निभ्ने बेलाको बत्ती जस्तो त्यो महसुस होला। र जहाँसम्म तपाईँले केपी शर्मा ओलीको एकदम सुशासन, अस्ति पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो मैले गिरिबन्धुको फाइल खोल्न आँटेका थिएँ अनि मेरो सरकार हटाइदियो भनेर गिरिबन्धुको कुरो प्रचण्डले उठाउनुभयो। अब अहिले त्यो झापाको तपाईँको भ्यू टावर जसको नक्सा पास गरिएको थिएन, त्यो टावरको पनि ठुलो मानिसले विवाद गरिरहेका छन्। पहिलो 1.5 खरब 1.75 खरब करिब करिब त्यो टावरमा लगेर उहाँले पैसा फुक्नुभयो अनकन्टार ठाउँमा। त्यहाँ के बिजनेस कम्प्लेक्स हुन्छ, त्यहाँ स्थानीय चाहिँ तपाईँको महिलाहरूले भक्का बनाउलान्, त्यो भक्का पसल त चल्दैन त त्यहाँ, खालि केपी शर्मा ओलीको लहड। र त्यहाँ केही मानिसको तर्क गराइ के छ भने उहाँका एमालेका जग्गाका दलाल बिचौलियाले जग्गाको भाउ बढाउनलाई सरकारको 1.5 अरबको चान्चुन चाहिँ पैसा, 1.5 अरब पैसा चाहिँ लगेर त्यहाँ उडाउनु भयो। त्यसले अब उत्पादन कति दिन्छ त? मासिक रूपले उत्पादन त दिनु पर्यो, खर्च त छ। त्यसमा पनि प्रधानमन्त्री जस्तो मान्छेले नक्सा पास गरेका छ कि छैन त्यो पनि हेर्दै नहेरिकन उहाँले त्यसलाई उदाहरण गराउनु भयो। काठमाडौँको मेरिट होटेल पनि नक्सा पास भएको रहेनछ, त्यो होटेल पनि उहाँले उद्घाटन गरिदिनु भयो। त्यसैले यस्ता यस्ता धेरै यति कुराहरू छन्। भ्रष्टाचारले एकदम सीमा नाघिसकेको छ। अनि उहाँले नियुक्ति गरेका मान्छे यही रवि लामिछाने भनौँ, उनले नियुक्ति गरेको उप प्रधानमन्त्रीको हालत यो रहेछ। भनेपछि यो मानिसहरूले यो जम्मै कुरो हेरिराखेका छन्। केपी शर्मा ओली मात्रै समस्या होइन, यो देशमा प्रचण्ड पनि समस्या हो, शेरबहादुर पनि समस्या हो, यो देशको व्यवस्था चाहिँ समस्या हो यो। र नर्मल्ली नेपालमा यो पुस माघ, मङ्सिर पुस माघ 3 महिना खास केही गतिविधि हुँदैन। यो चाहिँ के हो भने जाडोको सिजन हो, छोटो दिन हुन्छ, बिहान 7-8 बजे मात्रै उज्यालो हुन्छ, बेलुका 4-5 बजे अँध्यारो भइहाल्छ। त्यसैले कुनै गतिविधि नै हुँदैनन्। जब नेपालमा फागुन लाग्छ, अलिकति मान्छेको जिउ पनि ताप्न थाल्छ, आर्थिक गतिविधि पनि अगाडि बढ्छन्, अनि त्यसपछि राजनीतिक गतिविधि सुरु हुन्छ। अहिले जम्मैले तयारीको क्रममा छन्। त्यसैले यो प्रणाली जबसम्म रहन्छ नि, हेर्नुहोस् त, सामान्य कुरो, धेरै ठुलो कुरो जानु पर्दैन। यो जुन तराई मधेस जुन फास्ट ट्र्याक बनाएको छ सरकारले, यो तराई फास्ट ट्र्याकको 6 किलोमिटर अहिले पनि यो सरकारले विवाद समाधान गर्न सक्दैन। कस्तो लाचार सरकार रहेछ हेर्नुहोस् त। नागरिकका के हुन् विवाद, त्यहाँ त्यो सडक बनाउन किन विवाद आइरहेको छ? अब यिनीहरूले जानी जानी मेलम्ची बनाउँदैछन् फास्ट ट्र्याकलाई। मेलम्ची अहिलेसम्म भन्नुहोस् न, 46 सालदेखि काठमाडौँको सडक धोइदिन्छु भनेर भाषण गर्ने काङ्ग्रेस र कम्युनिस्ट अहिले पनि मेलम्चीको पानी बर्खामा आउँदैन। अहिले पनि जति सप्लाई दिनुपर्ने त्यति पानी सप्लाई भएको छैन, मान्छेले खानै पानी पाएका छैनन्। अब आएर फास्ट ट्र्याकको त्यही हालत भयो। र यो फास्ट ट्र्याक तयार भएर यो चालु हुने बित्तिकै काठमाडौँमा हरेक सामानको किलोको 5 रुपियाँको भाउ घट्छ, त्यति बढी चाहिँ ढुवानी खर्च घट्छ। यसलाई एक नम्बर बढी प्राथमिकता दिनुपर्नेमा वर्षामान पुन र पम्फा भूषालको निजी स्वार्थले यो आयोजनालाई भाँड्ने मान्छे दुईजना छन्, एउटा पम्फा भूषाल, एउटा वर्षामान पुन। अलिकति दक्षिणतिर पम्फा भूषाल र वर्षामान पुनले 200-400 रोपनी जग्गा किनेका छन् अरे। अनि त्यो आफ्नो जग्गाको छेउमा बस पार्क लान पाइन्छ भनेर हुडल्ने काम यी दुईटाले गरेका छन्। उनीहरूको सरकार छैन, तैपनि के हो भने केपी शर्मा ओलीको सरकार र योभन्दा अगाडिको काङ्ग्रेसको सरकारले पनि यो फास्ट ट्र्याकको विवाद समाधान गर्न सक्दैन, समाधान गर्न सक्दैन, समाधान गर्न चाहँदैन यिनीहरू। किनभने देश विकास गर्न आएकै होइनन्, देशलाई लुट्न आएका, देशलाई जुन चाहिँ तपाईँको तमाम चाहिँ भड्खारामा हाल्न आएका। त्यो आयोजना बन्यो भनेदेखि त नेपाललाई त धेरै फाइदा हुन्थ्यो। त्यसैले हरेक एङ्गलबाट हेर्नुहोस्, कार्यपालिका असफल छ, न्यायपालिका असफल छ, व्यवस्थापिका असफल छ। 10-10 वर्ष भयो संविधान आएको, एउटा ऐन जारी हुँदैन, निजामती। त्यसैले यो त हरेक ठाउँमा असफलताका कुरा छन् र जहाँसम्म केपी शर्मा ओली गइहाल्छन् भन्ने यो त प्रचण्डले फ्याँक्ने काम हो। अब अमेरिकाको पनि तपाईँको राष्ट्रपति छैन, अर्को आउँदैछ। अब यो एमसिसीको विषयमा अमेरिकाको के हो दृष्टिकोण, भारतको के हो दृष्टिकोण? अहिलेका केपी शर्मा ओलीलाई भारतले बोलाएको छैन। अहिले भारतले फेरि नेपालका कृषि उत्पादन र औद्योगिक उत्पादनलाई चाहिँ तपाईँको भारतमा निकासी गर्नलाई अवरोध सिर्जना गरेका छ। त्यो अवरोध खुला गर्न यो सरकार सक्दैन। त्यसैले केही कुरो पाक्दैछ। अब यो चाहिँ अन्डर करेन्ट पाक्दैछ, कुन दिन अब यो माथि प्रकट हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ, ए अन्डर करेन्ट त धेरै काम हुँदै रहेछ है भन्ने कुरो।
बालकृष्ण सर, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ, जसरी यो अहिलेको विकृति विसङ्गति विरुद्ध आवाज उठाएको भनेर दुर्गा प्रसाईले जुन खालका अभियानहरू चलाइराखेका थिए, त्यही उनकै अभियानको शिकार उनी आफू बनेका छन् र अहिले उनीमाथि मुद्दा छ। हिजो छोडिए लगत्तै पुनः तुरुन्तै पक्राउ परेका छन्। यो उनीमाथि कस्तो खालको कानुनी डन्डा चलेको छ? यो घटना कस्तो हो?
अब पहिलो हिजो यत्रो ठुलो हल्ला गरेर प्रधानमन्त्रीको 33 अरब कम्बोडियामा छ भन्ने कुरो बोले उप हिजो मुद्दा चलो, अदालतले त्यो टोटल मुद्दालाई 40,000मा उहाँलाई छोडिदियो।
पर्साईको
हेर्नुहोस् है, अब फेरि हिजो छोडिदिइसकेपछि अदालतकै प्राङ्गणबाट अर्को मुद्दामा पक्राउ गर्यो अरे। जस्तो उदाहरणलाई रवि लामिछानेको 5-6 वटा जिल्लामा उहाँका सहकारीका ठगीका जारी रहेछन्, मुद्दा रहेछन्। हरेक सहकारीमा एकैचोटि अनुसन्धान हुँदैछ। पोखरामा एकैचोटि अनुसन्धान हुँदैछ, भैरवामा एकैचोटि हुँदैछ, चितवनमा हुँदैछ, काठमाडौँमा हुँदैछ, पर्सामा हुँदैछ।
पर्सामा हुँदैछ।
जस्तो यो साइबर क्राइममा दुर्गा प्रसाईलाई हुँदाखेरि हिजो कुन ऐन अन्तर्गत फेरि म्याद थपिएछ, एकैचोटि अनुसन्धान गर्नुपर्छ नि। रवि लामिछानेलाई चाहिँ 5वटा जिल्लामा एकैचोटि सँगसँगै अनुसन्धान हुने, घुमाएको घुमाइ गर्ने। दुर्गा प्रसाईलाई चाहिँ एउटा मुद्दा चलाउने अनि अदालतले छोडिदिएपछि फेरि पक्रिने, फेरि अर्को मुद्दा चलाउने, फेरि अदालतले छोडिदिन्छ, फेरि अर्को मुद्दा चलाउने। यो चाहिँ के हो भने केपी शर्मा ओली अथवा अहिलेको सरकारले दुर्गा प्रसाईलाई अन्याय गर्दैछ। अपराध गरेको हो भने एकमुष्ट मुद्दा चलाऊ, यो खण्ड किस्ताबन्दी मुद्दा छ नि, खालि उद्देश्य के हो त भन्दाखेरि दुर्गा प्रसाईलाई धोका दिने। दुर्गा प्रसाईले पनि चाहिँ केपी शर्मा ओलीलाई सिधासिधी चाहिँ च्यालेन्ज गरे र भने यो व्यवस्था म फ्याँकिदिन्छु। त्यो भएको कारणले सत्ता जोगाउनको लागि दुर्गा प्रसाई उप अन्यायपूर्ण तरिकाले यो मुद्दा चलाइँदैछ। मुद्दाको ग्राभिटी छैन, मुद्दामा कुनै दम छैन भन्ने कुरो त हिजो 40,000 धरोटीमा छोडेका कारणले देखियो। मुद्दामा कुनै दम रहन्छ नि। जनता नागरिकले लोकतन्त्रमा बोल्न पाउँछ। प्रधानमन्त्री मन्त्री ठुला मान्छेले नै भ्रष्टाचार गर्छन्। ए भ्रष्टाचार गरे पैसा फलानु ठाउँमा छ भने त्यो होइन भन्ने हो भने त आयोग बनाएर होइन भन्ने प्रमाणित गर्नु पर्यो नि त। केपी शर्मा ओलीले पहिले होइन भन्ने त प्रमाणित छैन। यहाँ आम सञ्चार मन्दामा स्विजरल्यान्डमा पैसा छ भन्ने, प्रचण्डको चाहिँ 21 अरब पैसा आज बिहान मैले एउटा भिडियो हेर्दै थिएँ, उनकैसँग साथमा बसेको प्रकाण्डले चाहिँ दुबईमा चाहिँ प्रचण्डको 41 अरब पैसा छ, त्यो पैसा बन्दोबस्त गर्ने जिम्मा चाहिँ वामदेवलाई दिएको छ भनेर बिहान म चाहिँ तपाईँको प्रकाण्ड उनकै पार्टीका मान्छेले भनेको कुरो सुन्दैछु। उनले पनि त अभियोग त लगाए नि, तर प्रकाण्ड थुनियो त थुनिएन नि। पुष्पकमल दाहालको सत्ता हुँदा पनि, प्रधानमन्त्री हुँदा पनि प्रकाण्डले बाबुरामले नै भन्यो नि, क्यान्टोनमेन्टमा 34 अरब, एनसेलमा 72 अरब, बुढी गण्डकीमा 3टा नेताले 9 अरब, बाबुरामले भनेको थुनिएन नि बाबुराम भट्टराई। अब दुर्गा प्रसाई चाहिँ थुनिनु पर्ने। यो चाहिँ के हो भने नाति र हजुरबाउको उनको पार्टी छोडेर यो व्यवस्थाको विरुद्धमा यो व्यवस्था फ्याँक्छु भनेर दुर्गा प्रसाई लागेका कारणले दुर्गा प्रसाईलाई यो सरकारले प्रतिशोधका लागि, दुःख दिनका लागि एक एकवटा मुद्दा ल्याएर म्याद थप्दै चाहिँ मुद्दा चलाउँदै, एउटा मुद्दा छोड्दै अर्को मुद्दामा फेरि अनुसन्धान गर्ने, फेरि म्याद थप्ने, यो चाहिँ के हो भने गैर कानुनी काम हो। दुर्गा प्रसाईले भुइँ मान्छेका कुरा गरे, ब्याङ्क पीडितका कुरा गरे, सहकारी पीडितका कुरा गरे। उनले कुरा गर्न थालेपछि ब्याङ्कको ब्याज पनि घटाए, धेरै मान्छेले राहत पाएका छन्। हिजो जुन ब्याङ्कको, सहकारीको, लघुवित्तको जुन तपाईँको फटाइ थियो, अहिले धेरै रूपमा नियन्त्रण भएको छ, ब्याज धेरै घटेको छ। ब्याङ्क पनि एकदम ऋणीलाई सर्वस्व गरेर घर जग्गै लिलाम गर्नुपर्छ भन्ने मान्यतामा छैनन्। ए जनता उठ्ने रहेछन्। उनले गरेको कामले आम जनताले त फाइदा त पायो, देशभरिमा यो कुरो त निकाले। अब उनलाई चाहिँ प्रतिशोधको लागि हिजो अर्को कुनै मुद्दामा म्याद थप्नका लागि पक्राउ गर्नु यो सरकारको नालायकीपन हो। कुनै पनि सत्ता यसरी जनतालाई थुनेर संसारमा कस्ता कस्ता तानाशाह आए, ती तानाशाहको सत्ता जोगिए त जोगिएन नि। उहाँको युनिभर्सिटीको हालत के रहेछ त? हिजो केपी शर्मा ओली जाँदा थाहा भयो नि त, एकदम चान्सलर उहाँ श्री पाँचलाई त्यहाँका जुन सभासदले भनेको कुरो त हामीले थाहा पायौँ।
हेर्नुहोस् त, युनिभर्सिटीको हालत कहाँ पुर्याए, उद्योगको हालत कहाँ पुर्याए, नेपालको चाहिँ व्यापारको हालत कहाँ पुर्याए। केही छ त नेपालमा? पुष्पकमल दाहालै भन्दै थिए 50 वर्ष अगाडि त हाम्रो औद्योगिक उत्पादन थियो, आत्मनिर्भर थियौँ, कृषिमा आत्मनिर्भर थियौँ, योभन्दा अगाडि त राम्रो थियो। अनि किन 17,000 मारे त? 17,000 मारेर यो नराम्रो ल्याएपछि कसको जिम्मा कसले लिने त? यही व्यवस्था, यही प्रचण्ड, यही केपी ओली, यही र शेरबहादुरले लिनुपर्छ। त्यसैले कुनै पनि एङ्गलबाट हेर्नुहोस्, चित्त बुझ्दो कुरो देखिँदैन। युनिभर्सिटी देख्नुभयो भागभन्डा, राजा महेन्द्र त्रिभुवनले बनाइदिएको त्रिभुवन युनिभर्सिटी एउटा इँटा थपे त यिनीहरूले। हुँदै हुँदै भएका युनिभर्सिटीका जग्गा 2-3 हजार रोपनी चाहिँ यिनीहरूले हिनामिना गरेका रहेछन्,
बालकृष्ण सर, अब यो हिनामिना व्यथिति विकृति विरुद्ध जसरी दुर्गा प्रसाईले अभियान चलाए, उनले त व्यवस्थामाथि पनि चुनौती गरे, ओलीमाथि पनि चुनौती गरे, तर यो व्यवस्था परिवर्तन हुनुपर्छ, यो ठिक छैन, यो तरिकाबाट अब देश चल्न सक्दैन भन्ने ठान्नेहरू, दुर्गा प्रसाईका अभियानमा सहमत भएकाहरू, सहभागी भएकाहरू आज दुर्गा प्रसाई पक्राउ, पुनः पक्राउ, फेरि मुद्दा, पुनः मुद्दा हुँदाखेरि पनि सबै मौन छन्। यसको कारण के हो?
होइन? अब यो चाहिँ कस्तो छ भने यो व्यवस्था गएपछि प्रधानमन्त्री खान धेरै मान्छे बसेका छन्, धेरै मान्छेले दौरा सुरुवाल पनि सिएका छन् अरे, कति नेताले त छोरालाई पनि सिलाउन लागेका छन् अरे। अब यो व्यवस्था गइहाल्छ, अब म प्रधानमन्त्री हुन्छु, बाउ छोरै मन्त्री हुने, म प्रधानमन्त्री तँ चाहिँ मन्त्री भनेर बाउ छोराका यो जम्मै के हो भने देशका लागि होइन आफ्ना लागि गर्ने मान्छे छन् यहाँ।
बाउ छोरै मन्त्री प्रधानमन्त्री,
हिजो पञ्चायत यही हालत हो, सिद्धान्त त होइन रहेछ। हिजो जति पञ्चमा लागे, पञ्चायतमा लागे मान्छे पैसा खान र पद खानका लागि भएर रहेछ। जब पञ्चायत गयो पञ्चायतको प पनि लिएनन्, सबभन्दा बढी चाहिँ तपाईँको बहुदलवादी भए। अनि हिजो राजाकी जय जयकार गरेर चुच्चे टोपी र तपाईँको लामा लामा दौरा सुरुवाल लाउने मान्छे गणतन्त्र आएका भोलिपल्ट पक्का गणतन्त्रवादी भए। यो देशमा राज संस्था र पञ्चायत व्यवस्थाले यस्तै नक्कली मान्छे समाएका कारणले यो हो। अब दुर्गा प्रसाई पनि सिस्टमबाट हिँडे त यो समस्या हुँदैन त उनको पनि। तिमी सिस्टमबाट हिँडेन, राजनीति परिवर्तन त राजनीति पार्टीले गर्छ, आन्दोलन त राजनीति पार्टीले गर्छ, वान म्यान सो बनाएर नहिँड न भनेर मैले पनि धेरैचोटि भने। उनले आफूलाई के भन्यो भने यो एकदम दुर्गा प्रसाईको प्राली हो,
म बाघ हुँ भनेर बाघको फोटो, सिंह हुँ भनेर सिंहको फोटो र आफ्नो फोटो जोडेर हिँडे।
बाघको फोटो सिरानीमा लाएर हिँडे, जोडेर हिँडे। अब जब चाहिँ सिद्ध्याइदियो केपी शर्मा ओली अथवा सत्तावालाले पनि बुझ्यो यिनीको त सङ्गठन छैन, अनि खालि पैसाको धमास दिने, अनि पैसाका लागि आएका मान्छे दुर्गा प्रसाई थुनिएपछि ती मान्छे सटक्क जता पैसा छ त्यतै हिँडे। तैपनि दुर्गा प्रसाईले एउटा जागरुकता चाहिँ खडा गरे, गाउँ गाउँका महिलालाई बोल्न सक्ने हैसियत दिए, सहकारीको विरुद्धमा बोल्न पाइन्छ, लघुवित्तका विरुद्धमा बोल्न पाइन्छ, ब्याङ्कको विरुद्धमा बोल्न पाइन्छ भन्ने कुरो चाहिँ उनले स्थापित गरे। गाउँ गाउँमा महिला उनको पक्षमा लागे। तर यो थुनामा परेको कारणले उनको चाहिँ के हो भने आन्दोलन झन् सशक्त भएको छ। हिजो काङ्ग्रेस र कम्युनिस्ट नेता थुनामा बस्थे नि त, सकिँदो रहेछ र विचार सकिँदो रहेछ नि त, विचार त रहेछ। त्यसैले यो आन्दोलन समाप्त भएको छैन। यो जनतालाई शोषण गर्ने, पीडित गर्ने त्यो आन्दोलन बाँकी नै छ। दुर्गा प्रसाईसित सरकार डराएको कारणले थुनो, कति दिन थुन्छ र? उनले हिनामिना गरे त होइन रवि लामिछाने जस्तो सहकारी, केपी शर्मा ओलीको जस्तो गिरिबन्धु खाएको पनि होइन, माधव नेपाल र बाबुरामको जस्तो ललिता निवास खाएको पनि होइन, प्रचण्डको चाहिँ बाबुरामको भनाइअनुसार प्रचण्डले जस्तो क्यान्टनमेन्ट र एनसेल खाएको पनि होइन। अहिले जति थुनेको छ दुर्गा प्रसाई झन् बढी नेता हुँदैछ। दुर्गा प्रसाईलाई यिनीहरूले थुनेर नेता बनाउने काम गर्दैछन्। यो नेता बनाउने खेल हो। त्यसैले एक दिन त छुट्छन् दुर्गा प्रसाई। छोडेपछि त यो देशभरि जुन अहिले दुर्गा प्रसाईको विरुद्ध चाहिँ पक्षमा जुन सहानुभूतिको लहर आएको छ त्यो पनि एक किसिमको आन्दोलन हो। गाउँ गाउँबाट दुर्गा प्रसाईको सरोकार राखिराखेको छ मान्छेले अहिले। किन दुर्गा प्रसाईलाई थुनियो, गिरिबन्धु खानेलाई किन कारवाही हुँदैन, त्यो त्यो भ्यू टावर बनाउनेलाई किन कारवाही हुँदैन? यत्रा प्लेन बेचेर खानेलाई किन कारवाही हुँदैन? 182वटा उद्योग बेचेर खानेलाई किन कारवाही हुँदैन भन्ने कुरो जनताले भनेका छन्। त्यसैले अब यो आन्दोलन कहाँ यति चाँडै सिद्धिन्छ र? यो जुन जनतालाई शोषित पीडित विरुद्धको आन्दोलन हो नि, यो भुइँ मान्छेको आन्दोलन हो नि। हिजो भुइँ मान्छे कम्युनिस्टले चिलेर हिँड्थे, अब जनताको कुरो गर्दा त्यही कम्युनिस्टले दुर्गा प्रसाईलाई थुन्छ। त्यसैले यो उनको रोकिएको छैन। अब आएपछि उनले पनि केही महसुस गर्लान्, छुटेर आएपछि एउटा नियम बमोजिम हिँड्यो भने यसले अलिकति केही चाहिँ के हो भने रूप लिन्छ। अब यी अरू यी जुन पूर्व पञ्चाका त कुरै छोडिदिनुहोस्, यी च्याखे थापेर बसेका मान्छे हुन्। जसकामा च्याँ राजा कहाँ च्याखे भयो त्यहीँ गएर थापिदिन्छन्, प्रचण्ड कहाँ आयो प्रचण्डकै थापिदिन्छन्, केपी कहाँ गयो केपीकैमा थापिदिन्छन्। यी पार्टीको थापेकै हो।
शेरबहादुर कामा त थापेकै हो।
त्यसैले यी बेकार जे आयो त्यही भनौँ, जय भनौँ, खाइहाल्यो।
बालकृष्ण सर, यो एउटा दुर्गाको प्रसङ्गमा यो तपाईँको धारणा विश्लेषण यो रह्यो। यो रविको अनुसन्धानको विषय चाहिँ के हो तपाईँले देख्दा?
अब रविको अनुसन्धानको विषय के हो भने जुन
अब सारा फेरि पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर काङ्ग्रेसका शेखर कोइरालादेखि लिएर सबैले रविलाई त भारी हालेको देखियो। रवि काँधमा बोकेर हिँड्न थाले यिनीहरू।
होइन, यस्तो के हो भने यसको
पीडित सहकारी पीडितको कुरा छैन, पीडितले पाउनुपर्छ, जीवीलाई समाउनुपर्छ, सहकारी ठगहरूमाथि अरू ठगहरू पनि समातेर पीडितलाई न्याय दिनुपर्छ भन्ने कुरा त कता हो कता। ठगलाई पूर्वाग्रह हो भनेर काँधमा बोकेर हिँडेको स्थिति देखा पर्यो।
अब के हो भने तराईतिर एउटा कहावत छ, चोर चोर मौसेरा भाइ भन्छ। मौसेरा भनेको मित भाइ भने, चोर चोर मित भाइ। अप्रचण्ड पनि क्यान्टनमेन्ट खाने, एन्जेल खाने, बाबुरामको भनाइअनुसार ऊ त मित भाइ हुने भयो, ऊ सहकारी खाने। शेखर कोइराला पनि त कुन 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 चाहिँ तपाईँको दुधले चाहिँ तपाईँको नुहाएको मान्छे हो र उनको पनि सम्पत्ति अहिले गर्ने अनुसन्धान गर्ने हो भने अनुसन्धानको दायरामै आउँछ। र प्रचण्ड र शेखर कोइरालाले रविलाई भनेको चाहिँ रविका मायाका कारणले होइन, रविसित संसदमा भएको 21 सिटका कारणले हो। प्रचण्ड के हो, केपी शर्मा ओलीलाई अहिले सत्ताबाट निकाल्दाखेरि रविको चाहिँ के हो भने महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो 21 सिटलाई उनीहरूले के हो भने बुकिङ गरेको। अब यिनीहरूले प्रचण्डले बोल्ने बित्तिकै रविलाई सहकारी ठगबाट उन्मुक्ति त हुँदैन। त्यसैले यो चाहिँ राजनीतिक स्वार्थका कारणले यो यिनीहरू बोले। अब जहाँसम्म तपाईँले उसलाई भने जस्तो भन्नु न, दुर्गा प्रसाईलाई चाहिँ एउटा मुद्दा छोडेपछि मात्रै अर्को मुद्दा अनुसन्धान हुने, रविलाई त झन् न्याय गरे रहेछ, 5-6 जिल्लामा सँगसँगै एकैचोटि मुद्दा चलाइँदैछ। नभए त मानौँ न एकछिनलाई, अब पोखराको एउटा मुद्दा अनुसन्धान गरो, मुद्दा बुझायो, अदालतले छोडिदियो भने अनि त्यहाँबाट भैरवाको अनुसन्धान गरो, अनि भैरवाको टुङ्ग्याएपछि अनि चितवनको गरो। त्यसो गर्दा गर्दै तपाईँको के भने 2 वर्ष पुर्याइदिन सक्थ्यो। तर के हो भने एकैचोटि अनुसन्धान गरेर अब लाइनमा पाइप लाइनमा एकैचोटि पहिले पोखरामा दर्ता होला, त्यसपछि भैरवामा होला, त्यसपछि चितवनमा होला, क्रमशः जुन मुद्दा दर्ता गर्ने काम गरेका छन्। अब यसले जो चाहिँ खाएको होइन, भोलि त त्यो त कागजले भन्ला, उनले नखाएको हो भने कसले खाएको त देखिएला। सहकारी पीडितले जाहेरी हाले, त्यो सहकारीबाट उनका खातामा पैसा गएको देखिँदो रहेछ। अब त उनको अर्को पनि कुरो आइरहेको छ, त्यो जाजरकोटको एउटा हस्पिटल बनाउँदा पनि त्यहाँ पनि व्यतिथि गरेर श्रीमतीका खातामा 50 लाख 40 लाख रुपियाँ ट्रान्सफर भएको देखिँदो रहेछ।
40 करोड,
40 करोड हो, करोड होइन होला, लाख लाख जस्तो लाग्छ है मलाई
करोडको 5 करोड कि 40 करोड कति भन्ने कुरा
भन्ने आयो। अब उनको पनि त्यो जुन तपाईँको गरिब जनताका लागि भनेको कुरो त आफ्नै लागि रहेछ। अब अरू अरू उनलाई कन्सेसन दिएको चाहिँ हो भने अरू आम जनतालाई चाहिँ एउटा अभियुक्तको ज्याकेट भेडाएर हतकडी लाएर हिँड्छ पुलिस। अब उनलाई त्यो अभियुक्तको ज्याकेट पनि छैन, हतकडी पनि लागेको छैन। उनले त थुनामा पनि पत्रकार सम्मेलन पनि गर्न पाउँदा रहेछन्, भन्न पनि पाउँदा रहेछन्, अदालतलाई अलिअलि धम्काउँदा पनि रहेछन्। अहिले पनि उनलाई भ्रम के छ भने म एकदम महान मान्छे हुँ, म भनेपछि मैले जनताले हिरिक्क चाहिँ तपाईँको आइहाल्छन् भनेर। तर जब मुद्दा अब सार्वजनिक हुन्छ, मुद्दा दर्ता हुन्छ, त्यसपछि यिनको अनुहार देखिन्छ। त्यो मुद्दा हुँदा कडा प्रमाण रहेछन्, रवि लामिछानेले अब अपराधै गरे रहेछ भनौँला।
होइन सामान्य खाजाखुजा उही हिजो दुर्गा प्रसाईको जस्तो साइबर अपराध 40,000 धरोटीमा छुट्ने अपराध गरेर रहेछ भने चाहिँ रवि लामिछाने उप केपी शर्मा ओलीको प्रतिशोधको कुरो रहेछ, काङ्ग्रेसको पनि प्रतिशोधको कुरो रहेछ भनेर त्यतिखेर भनौँला। हिजो उनको पोखराको अदालतमा भनाइअनुसार चाहिँ जम्मै सूर्य थापालाई उनले दोष दिँदैछन्। सूर्य थापाले एउटा प्लट बनाएका छन् अनि अहिलेको पुलिसले चाहिँ त्यही प्लटिङ बमोजिम सिनेमा सुटिङ गरिराखेका छ भनेर अहिले पनि आफूलाई उनी हिरोको रूपमा प्रस्तुत गर्छन्। अब उनको श्रीमतीको सहकारीको अनुसन्धान हुन्छ कि हुँदैन? अब त्यो हस्पिटलको पनि कुरो आयो,
राजकोट हस्पिटलको कुरा आयो।
त्यो हस्पिटलको पनि त अनुसन्धान हुनु पर्यो होला। त्यसैले यो देशमा अपराध नगरी नेता हुँदैन। यो व्यवस्थामा चुनाव जनताले भोट हाल्ने बित्तिकै तपाईँ शङ्का गर्नुहोस्, यो चुनाव जितो भन्ने बित्तिकै यो कुनै न कुनै रूपमा अपराधमा सामेल रहेछ मान्छे। जनता त्यति चाँडो अपराधी पत्ता लगाउँछन्, अपराधी नभई भोट नहाल्ने। अनि जनताले कोदो रोपेपछि के फल्छ त? कोदै फल्छ। आम जनता हो नि यसको दोषी त। किन यस्ता मान्छेलाई जनताले छनौट गर्छ? जनताले भोट हालेका मान्छे अनुसन्धान गर्ने हो भने कुनै पनि अपराधभन्दा बाहिर छैन, चाहे गगन थापा होस्, जम्मै भन्दैछु म। भनेपछि अनि यो अपराधी व्यवस्थामा हुन्छ के त? अपराधीले चुनाव जित्छ, जस्तो व्यवस्था छ त्यस्तै आउँछन् प्रतिनिधि पनि। केपी शर्मा ओलीको दुनियाँलाई थाहा छ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। यो जुन खालको परिस्थिति छ, जुन खालको समीकरणबाट यो सरकार बनेको छ, काङ्ग्रेस एमालेको 2/3को सरकार छ यो, तर यो सरकारबाट पनि काङ्ग्रेसभित्रको पङ्क्ति सन्तुष्ट हुन सकेको छैन भन्ने सन्देश चाहिँ शेखर कोइरालाले दिइराखेका छन्। शेखर कोइराला किन यस्तो सन्देश दिइराखेका छन्? गठबन्धनको स्थिति तपाईँ कस्तो देख्दै हुनुहुन्छ?
अब यो के हो भने लुटेराको ग्रुप हो यो। काङ्ग्रेस पनि चोखो होइन, के गर्दा लुट्न पाइन्छ त्यही गर्छन्। अब शेखर कोइरालाको जहाँसम्म तपाईँले कुरो गर्नुभयो, यो व्यवस्था जाने हो भने यो व्यवस्था जानुभन्दा अगाडिको पूर्व शर्त एउटा के छ भने काङ्ग्रेस फुट्नुपर्छ यो व्यवस्था जानका लागि।
त्यो चाहिँ पूर्व शर्त हो।
पूर्व शर्त हो यो व्यवस्था, पूर्व शर्त हो। त्यो पूर्व शर्त यदि हो भने र फागुनदेखि यो देशमा आन्दोलन हुने हो भने त्योभन्दा अगाडि काङ्ग्रेस फुट्नुपर्छ। त्यो फुटको नेतृत्व अहिले सजाङ्गले, शेखर कोइरालाले गर्छन्, सजाङ्ग होइन, शेखर कोइरालाले। अब काङ्ग्रेसभित्र त्यो विवाद देखिँदैछ हेर्नुहोस् है। त्यो विवाद चाहिँ के हो भन्दाखेरि यो देशभित्रको विवाद होइन, इन्डो र पश्चिमाको दुईटा भाग छुट्टिने खेल हो यो। इन्डोको नेतृत्व शेखरले गर्छन्, पश्चिमाको नेतृत्व शेरबहादुरले गर्छन्। इन्डो पश्चिमा त्यो छुट्टिनुपर्छ। अब अहिले जो बीआरआईको सम्झौतामा पनि यो अलिकति प्रकट भएको जस्तो देखिन्छ। अब लु एकदम डराएर हिँडे, लुसित तपाईँको प्रधानमन्त्री भागे, लुसँग चाहिँ फेस गर्न सकिँदैन भनेर परराष्ट्र मन्त्री हिँडे। अब अमेरिकामा अब करिब करिब एक सवा महिनामा, एक महिना 10-8 दिनमा अर्को सरकार आउँछ। त्यो सरकारले नेपालप्रतिको धारणा के, चिनप्रतिको धारणा के, बीआरआईप्रतिको धारणा के, अब भारत पनि आफ्नै समस्यामा अल्झिराखेको छ। त्यसैले अब यो जम्मै कुरो उधिनिन्छ एक दिन। राजनीति हो, आज भोलि देखिँदैन फेरि। हाम्रो नेपाली जनतालाई चाहिँ ल चिनबाट आउने बित्तिकै बीआरआईमा चिन र भारत, चिन र अमेरिका चाहिँ सन्तुष्ट भएनन्, निकालिहाल्छ होइन। सङ्केत चाहिँ प्रचण्डले दियो, म विशेष अधिवेशन बोलाउँछु है, त्यहीँबाट म चाहिँ चिनुफानु गर्छु भनेको अर्थ के हो भने प्रचण्ड अमेरिकन अथवा पश्चिमा बोली बोलिराखेका छन्। बीआरआईसँग उनीहरूको असन्तुष्टि देखिन्छ। अब बीआरआईसँग चाहिँ तपाईँको असन्तुष्टि देखिएर ओरिजिनल बीआरआई सम्झौता चाहिँ अहिले पनि सार्वजनिक। जब लुले यो त एकदम पारदर्शी हुनुपर्छ भनेर अमेरिका उठ्ने बित्तिकै परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा अहिले बीआरआई गरेको सम्झौता हालिदियो। भनेपछि हामी स्वतन्त्र देश रहेछौँ त। 45 सालमा नेपालमा चिनको तपाईँको एन्टी एयरक्राफ्ट गन आउँदाखेरि पञ्चायत गयो। पञ्चायत गइसकेपछि मैले आँखाले देखेको छ टोरीखाल वरिपरि सेनाले ती एन्टी एयरक्राफ्ट गन जीपको पछाडि झुन्ड्याएर देखाएर हिँड्यो। त्यही अहिले के हो भने बीआरआई सम्झौता के हो भने सरकारले वेबसाइटमा राख्नु पर्यो, अमेरिकन दबाब हो त्यो।
त्यो दबाब कुनै न कुनै रूपमा अब प्रकट हुन्छ हेर्नुहोस्। त्यसैले अहिले अमेरिकन सरकार ट्रान्जिसनलमा छ, पुरानो सरकार जाँदैछ, उसले खास मेजर निर्णय नगर्ला, नयाँ सरकार आइसकेका छैन। अब त्यो नआइकन काङ्ग्रेसले त अहिले पनि भन्दैछ ऋण लिनु हुँदैन, तर सम्झौता त ऋण अथवा अनुदानमा भनेर सम्झौता भयो। अहिले फेरि एसियाली विकास ब्याङ्कसँग चाहिँ सरकारले ऋण लियो, हेर्नुहोस् है त्यहाँ एकदम यान्त्रिक सिँचाइका लागि भनेर अमेरिकनसँगको प्रोजेक्ट उनीहरू जति लिँदा पनि चिनसँग चाहिँ लिनु हुँदैन।
अर्कातिरबाट जति लिँदा पनि हुन्छ, तर चिनबाट चाहिँ लिनु हुँदैन,
हेर्नुहोस् है, शर्त के राख्न सकिन्छ भने काङ्ग्रेसको नीति त्यस्तो छ।
यिनीहरूको नीति त्यस्तो छ।
त्यसैले यो कुरो त जनताले बुझ्दै होलान्। पश्चिमासँग चाहिँ जुन शर्तमा लिन पाइने, कुन ब्याज हो त त्यो 13 अरब कि कति छ, हिजो मात्रै लिएको छ। अनि काङ्ग्रेसको भनाइ के हो त, ऋण चाहिँ लिन, त्यससित पश्चिमासित चाहिँ ऋण लिन पाइने, चाइनासित ऋण लिन नपाइने। जहाँ हाम्रो सस्तो ब्याज हुन्छ, जहाँ विश्वास हुन्छ, त्यहीँ हामी चाहिँ ऋण लिन्छौँ। र चाइनिजले दिएको ऋण चाहिँ के हो भने यहाँ देख्न सकिन्छ, पश्चिमा शक्तिले दिएको ऋण देख्न सकिँदैन, जताबाट आउँछ त्यतै जान्छ। त्यसैले यो विषयमा नै नेपाली जनताले हेर्दै होलान्, बुझ्दै होलान्। त्यसैले अब यो हेर्नुहोस् न, अब केही समय यसमा प्रतीक्षा गर्नुपर्छ। अमेरिकाको अब जनवरी 20 मा जब नयाँ सरकार आउँछ त्यसपछि चाहिँ यी कुराहरू चाहिँ के भने अरू सतहमा आउँछन्। अब यदि त्यो अगाडि नै जाने हो भने प्रचण्डले विशेष अधिवेशन बोलाउँछ। त्यो विशेष अधिवेशन बोलाउनु नै बुझ्नुहोस् यो सरकारको आयु सकियो। तर केपी शर्मा ओली गएपछि रामराज्य हुन्छ भनेको छैन है मैले फेरि। यी तिनटै 16, 19, 20 मात्रै हुन्, कोही फरक छैन। शेरबहादुर, प्रचण्ड र केपी शर्मा ओलीमा कुनै विभेदै छैन। यी जम्मै एक पार्टी, 12 बुँदे पार्टी हो नि। 12 बुँदे पार्टीभित्रको एउटाले खायो, अर्को भोको छ, अनि त्यो खाने निस्किन्छ, भोको आउँछ, फेरि चाहिँ 8 महिना खान्छ, फेरि त्यो अगाएको जान्छ, अर्को भोको आउँछ। यी जम्मै के हो भने नेपालको सरकार त मुगलिनका भात पसल भए। बिहान एउटा आएर बस्छ, एकछिनपछि त्यो खाएर जान्छ, फेरि अर्को आउँछ, फेरि त्यो खाएर डगारेर जान्छ, फेरि अर्को आउँछ, दिनभरि चल्या चलै छ, उसको भात बिग्या बिगै छ। त्यसैले हाम्रा देशका सरकार चाहिँ मुगलिनका भातका पसल भए। भोको खान्छ, अगाएको टेबल छोडेर निस्किन्छ, फेरि अर्को भोको आउँछ। आम जनतालाई यसले केही फरक पार्दैन।
अब आम जनतालाई फरक पार्ने गरीको राजनीतिक परिस्थिति, तपाईहरुले खोजेको राजनीतिक परिस्थिति कस्तो हो र त्यो बाटो अर्थात् त्यो तपाईहरुले खोजेको विकल्प प्राप्तिको बाटो कस्तो हो?
हामी चाहिँ प्रश्न भन्दैछौँ, हुने बिरुवाको चिल्लापात। 72 सालमा संविधान आयो, एकदम उहाँहरूले त नयाँ नेपाल भन्नुहुन्थ्यो, सिङ्गापुर जस्तो भन्नुहुन्थ्यो, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भन्नुहुन्थ्यो, एसियाको माथि पुर्याइदिन्छु भन्नुहुन्थ्यो, शिक्षा स्वास्थ्य सब निःशुल्क भन्थ्यो, सब गजाडीका गफ रहेछन्, केही पनि भएन। त्यसको उल्टो भयो, व्याप्त भ्रष्टाचार, अन्याय अत्याचार, ऋणले हद नागो, 86,000 प्रति नेपाली ऋण रह्यो। अब घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने एउटा नेपाली कहावत छ। तपाईँको घाँटी 2 इन्चको छ, हड्डी तपाईँले लिनुभयो 4 इन्चको, त्यो हड्डी तपाईँले पचाउन सक्नुहुन्न। 3 करोड जनसङ्ख्यामा 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 600 कतिवटा सरकार भयो त यसको उपलब्धि। 47 सालको संविधान 47 सालमा आएर 51 सालमा प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि 9% आर्थिक वृद्धि दर थियो, अहिले त्यो आर्थिक वृद्धि दर 3% पुग्यो। कति राम्रो छ त। त्यसैले म चाहिँ के भन्छु भने यो 47 सालको संविधान नै हाम्रो देशको लागि सबभन्दा उत्तम विकल्प हो, जसको 47 सालबाट 51 सालसम्म त्यति राम्रो आर्थिक वृद्धि दर दिएको थियो। अहिले त्यो संविधान कायम रहिरहेको भए नेपाल धेरै माथि पुग्थ्यो, 15% आर्थिक वृद्धि दर हुन सक्थ्यो। तर मुर्रा भैँसी, दिल्लीका मुर्रा भैँसीबाट ल्याएको यो व्यवस्था भयो त उपलब्धि। चाइनिजले दियो 9 अरब, प्रचण्डले बाबुरामकै भनाइअनुसार एउटै प्रोजेक्टमा 34 अरब खाएको छ क्यान्टनमेन्टमा। चाइनिजले पनि के बुझ्यो भने यी काठमारमा मात्रै विश्वास गर्छन्। यो कुरो भारतले पनि बुझ्यो। हिजो मान्छे मार्थे, अब मुर्रा भैँसी मार भनेर मुर्रा भैँसी पठाइदियो।
अनि केपी शर्मालाई के भन्दा तिमीले मारकाटको मात्रै विश्वास गर्छौ, अब नेपालका यिनै मुर्रा भैँसी मार म मासु किनिदिन्छु। हेर्नुहोस् त, यसको चाहिँ तपाईँको डिप्लोमेसीमा यति ठुलो इन्सल्ट हो नि यो। सामान्य व्यापारीले गर्ने मासुको सम्झौता, अब मासुको सम्झौता त गरे, अब मासु कहाँबाट जान्छ? हिजो प्रचण्डले चितवनको घाँस चाइना भन्थे, कति गयो घाँस? यी जम्मै गजाडीका गफ हुन्, केही पनि हुनेवाला छैन। देश विकास हुनुपर्छ भने यही जनताबाट हुनुपर्छ। देश विकास गर्ने नै दुईटा विकल्प छ नेपालको देश विकास गर्ने। एउटा, हामीसित पुँजी छैन, हामीसित बुद्धि भएको मान्छे छैन। त्यसका लागि हामीहरूले गैर आवासीय नेपाली सार्क कन्ट्री बाहेकका जो वंशजका नेपाली थिए, यो चाहिँ नागरिकता ऐन 2063 को दफा 10 को कारणले तिनीहरूको नागरिकता रद्द गरियो। ती नेपालीलाई हामीहरूले दोहोरो नागरिकता दिनुपर्छ। करिब करिब 8-10 लाख मान्छे त्यस्ता आउँछन्। तिनीहरूसित यति बुद्धि छ र यति पैसा छ, यो देशको आर्थिक सम्पन्नता गराउन, औद्योगिकरण गराउनका लागि विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता दिएर तिनीहरूलाई नेपाल झिकाउनुपर्छ।
तर राज्यको कानुनै बाधक छ नि त यो देशको उन्नति प्रगति गर्नलाई।
त्यही त कानुन, यिनीहरू त विदेशी कानुन हुन् नि त।
यहाँका नेपाली नागरिकले एउटा चटपटे दोकान खोल्न नसक्ने कानुनी प्रावधान,
हो, त्यही त यिनीहरू देश सिद्ध्याउँदैछन् त। यति बढी कानुन टाइट गरिदिएछ, एउटा उद्योग खाल्नु पऱ्यो भने
हरेक ठाउँमा चुस्ने लुट्ने, करका नाउँमा जरिवानाका नाउँमा लुट्ने र चुस्नेदेखि बाहेक त अर्को कामै छैन।
थाहा छ त, एउटा उद्योग खोलेपछि 10 ठाउँमा दर्ता गर्नुपर्छ। वडाध्यक्षलाई घुसकाउनुपर्छ, पुलिसलाई घुसकाउनुपर्छ, मेयरलाई घुसकाउनुपर्छ, अनि प्रदेश सरकारलाई घुसकाउनुपर्छ, केन्द्र सरकारलाई घुसकाउनुपर्छ। त्यसको पनि प्रधान कर्मचारीको त दोनो गाई भइगयो।
कर्मचारी सबैलाई पर्छ।
हेर्नुहोस् त, भयो उद्योग खोले खोइलन। मलाई एउटा उदाहरण जान्छु, यो मोरुङको काने पोखरीभन्दा 10 तलतिरको एउटा मान्छेले चाहिँ कुखुरा पालेछ, राम्रो रहेछ कुखुरा पाल। त्यसपछि के आयो भने अनि माओवादीका मान्छे आए, ल हाम्रो फलाना दिन पिकनिक छ, 200 किलो कुखुरा दिए भनौँ, अनि पैसा खै, पैसा दिउँला भनौँ, ल 200 किलो। अर्को दिन एमाले आउँछ, ल हाम्रो पिकनिक छ, 200 किलो कुखुरा मासु दे, खोइ पैसा दिउँला भनौँ। अर्कोचोटि माओवादी आउँछ, आजित भएर बन्द गरेर त्यो कुखुराको फारम ऊ विदेश गयो। नेपालको यथार्थ चित्रण। कोही पनि तपाईँको लुटेरा मात्रै आए, अपराधी मात्रै आए, लुटेर लुटेर खाने भन्नुहोस् त। अनि मान्छेलाई रोजगार गर्न नदिएर, यहाँ व्यवसाय गर्छु भन्न नदिएर यिनीहरू आफैले के गर्न थाले भने मान्छेलाई विदेश लगेरे। त्यसैले त यो परिस्थिति आयो त। हेर्नुहोस् त, 12 कक्षाभन्दा माथि पढ्ने कोही विद्यार्थी छैन। पहाडतिरको तमाम जग्गा चाहिँ तपाईँको ऊ छ, बाँझो छ। अब हामीहरूले हदबन्दी खोलिदिनुपर्छ। पहाड एरियामा 10,000 रोपनी जग्गा किनेर म कृषि फारम गर्छु, भेडा फारम चलाउँछु, म सुन्तला खेती गर्छु, किबी खेती गर्छु भनौँ भने छोडिदिने हो। त्यो जसको बाँझो जग्गा छ त्यसले पनि दुई पैसा पाउँछ। अनि त्यहाँ चाहिँ कृषिको क्रान्ति हुन्छ। त्यहाँ संसारलाई पुग्ने किबी नेपालमा फल्छ। तर हामीहरूले के हो भने 40 रोपनीमा हदबन्दी सीमित गरिदिएका छौँ। हिमाली एरियामा भेडा पाल्नुहोस् त तपाईँ, अस्ट्रेलियाका जस्ता ती भेडाबाट कति हुन्छ कति हुन्छ आम्दानी। हामीहरूलाई बाधक भयो अर्को हदबन्दी। तेस्रो करप्सन। जबसम्म करप्सन नियन्त्रण हुँदैन, सुशासन हुँदैन र चाहिँ तपाईँको चाहिँ त्यो हुँदैन भने सुशासन भएन, कानुनको शासन भएन भने, अहिले कानुनको शासन छैन, हुकुमी शासन। कानुनको शासनमा प्रचण्ड केपी शर्मा ओलीले गिरीबन्धु खाएको अनुसन्धान हुँदैन। त्यो के अधिकारी भन्नेले लीला बल्लभ अधिकारीले मान्छे बुढा, त्यसलाई अनुसन्धान हुँदैन, त्यसलाई मुद्दा चल्दैन। ललिता निवास खाने माधव नेपाल र बाबुरामलाई चल्दैन। बाबुरामलाई भनेको प्रचण्डको क्यान्टोनमेन्ट र एनसेल मुद्दा चल्दैन। अहिले नेपालमा दुई खालका वर्ग भए, एक खालका कानुन नलाग्ने श्री 3 राणा जस्ता, जसमा काङ्ग्रेस, एमाले र माओवादीका नेता पर्छन्, अरू आम जनतालाई चाहिँ कानुन लाग्ने। दुर्गा प्रसाईको दुःख देखाइहाल्नुभयो हेर्नुहोस्, 25 दिन थुनेर 40,000मा अदालतले जम्मा 40,000को मुद्दा रहेछ। उनले 33 अरब भ्रष्टाचार गरौँ के अरे विदेशमा पैसा लगेर आएको भनेर अभियोग लगाए, अदालतले त्यो मुद्दाको ग्राभिटी 40,000मा दिएको। त्यो मुद्दाबाट छोड्ने बित्तिकै फेरि अर्को मुद्दा, फेरि अर्को मुद्दाबाट अदालतले छोडिदिन्छ, फेरि अर्को मुद्दा। यसरी जनतालाई अन्याय गर्न पाइँदैन। यसको विरुद्धमा जनता उठिनुपर्छ। यो व्यवस्था हुन्जेली चाहिँ म केही देख्दिनँ है। र नेपालको राम्रो विकल्प भनेको 47 सालको संविधान, त्यो नै अन्तिम विकल्प हो नेपालको। होइन भने कि यो देश अफगानिस्तान हुन्छ, होइन भने यो देश के हो भने सिक्किम बनाउँछन् यिनीहरूले। त्यही दुईटा बाटामा नेपाल जाँदैछ। बाँकी कुरो नेपाली जनताले बुझ्ने।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।